राम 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 माइती दाजु, तिजको बेला आउनु भएछ। नमस्कार माइती राजा।
नमस्कार नमस्कार।
हजुर, के कति कामले तिजा बेला पाल्नु भयो?
लौरो ठड्याउनु न।
म आएको देखि नै बोलाउन आएको दर खान।
हजुर।
तिजका भोलिपल्ट सबेरै आउनु।
हजुर।
ज्वाइँलाई शुद्ध लिएर।
ज्वाइँलाई लिएर आउनु, कोला एक काइँयो कोला।
हजुर।
2 किलो स्याउ।
हजुर।
त्यहाँभन्दा चाहिँ नल्याउनु है।
स्याउ टोकिन्छन्?
कोरेर खान्छु।
ए, अनि अर्को त्यो यसो तेल सेल घिउ सिउ पर्छ पर्दैन?
घिउ त पर्दैन, घिउ खाँदै खान्न, तेल चाहिँ दुई चार माना ल्याइदिनु न।
पेलेको?
पेलेको।
आफूले तोली पेलेको।
आउँदा चाहिँ तिजा भोलिपल्ट आउनु
भोलिपल्ट चाहिँ एकदम
रहरीको दाल, रहरीको दाल पनि।
ए, अनि ज्वाइँहरूलाई ल्याउनु नल्याउनु?
ज्वाइँलाई त ल्याउनु भनेर त मैले अघि नै।
ए, ज्वाइँलाई लिएरै पो आउनु?
लिएर आउनु, लिएर आउनु।
ए, अनि भन्छन् नि तिजा ज्वाइँ सरादिएको सालो भन्छन्।
हुँदैन, त्यो त पुरानो धनकुटा राजधानी हो, पुरानो रीतिथिति गयो अब।
हो?
हो।
ए, हुन्छ, तिजा भोलिपल्ट पर्सिपल्ट चाहिँ आउँछु त्यसो भए।
अनि भोलिपल्टै।
भोलिपल्टै।
भोलिपल्टै?
रहर पर रहेको हुन्छ।
सेलाउँछ नि त, बिग्रिन्छ।
अनि ज्वाइँले फेरि रहल पहल खाँदैन होला, जुठो भन्लान्।
ज्वाइँलाई त ताजा बनाइहाल्छु नि।
हो?
हो।
ए, हुन्छ हुन्छ, मेरो माइती राजा आइदिनु भयो, कति खुसी म त कठै।
ल, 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 ल।
मेरो राजा।
ल, ल, बहिनी,